राइट के हो भने at the end of the day yeah certain time पछि राइट कुरा आफै आउँछ कि। सो यसमा म त कोही होइन जज गर्नको लागि। म अगाडि बसेर यो रङ यो राइट, हरेकचोटि गल्ती एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, तर चारचोटि पाँचचोटि छचोटि पनि गल्ती गर्दै जाने नि, सात आठचोटि तपाईँ माफी मागेको मागे गर्नु त it's not good नि त। गाली खाई खाई अपशब्द फोहोर गाली गरेको छ, दुनियाँ थरीको वर्ड्सहरू सुनेर पब्लिसिटी चाहिएन बाबा, तिमी बुझ्दैौ हामीले बोल्न खोजेको कुरा। भुवन दाई रङ अथवा साम्राज्ञी रङ, यो रङ, म कोही पनि होइन।
त्यो अभियसली होइन।
मेरो लागि दुवैजना, म दुवैजनालाई एकदम रेस्पेक्ट गर्छु होइन। र कसैले बोल्दैछ भने नबोल पनि भन्न सक्दिनँ होइन। नेपोटिजम छैन तर ग्रुपिजम छ भन्नुभयो, केही न केही चिज त रहेछ नि त, छ भन्ने कुरा हामी सबैलाई थाहा रहेछ नि त।
छ।
व्यक्तिगत यदि कसैलाई हार्म भएको छ, मैले भने नि ढिलो चाँडो भन्ने कहिले पनि हुँदैन कि, उहाँलाई रङ फिल भयो, उहाँले बोल्नुभयो, which is very good. यदि मलाई कसैले केही कुरा भने, अब कसैले आएर अगाडि नै आएर पोइन्ट आउट गरेर भन्छ, तर मैले यसको गरेको छैन है, मैले यसको नाम लिएको छैन है, मैले यसलाई भनेको होइन है भन्न मिल्दैन कि। पत्रकार चुज गर्ने भन्ने कुरा अथवा आफूले बोल्ने भन्ने कुरा, म के कति बोल्ने भन्ने कुरा, यो हामीले पहिल्यैदेखि नै मेन्टली प्रिपेयर्ड हुने हो कि। अब अहिले आएर अथवा म आज यसरी रङ बोलेँ, म भोलिदेखि त यसलाई इन्टरभ्यू नै दिँदिनँ है, म रङ यसो बोलेँ म पर्सिदेखि त भन्दिनँ। यदि कोही पत्रकारलाई एउटा रङ चिज भइदियोस् कि यहाँनिर सब पत्रकारहरू एकजुट हुनुहुन्छ कि, तर यदि कोही कलाकारलाई एउटा रङ चिज भइदियोस्, कोही पनि कलाकार एकजुट हुँदैनन् कि।
अलराइट, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सरू महर्जन र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि हामीसँग एकदमै भर्सटाइल ट्यालेन्टेड एक्ट्रेस नम्रता सापकोटा हुनुहुन्छ। सो ढिला नगरिकन उहाँलाई welcome गरौँ र उहाँसँग हामी आज उहाँको म्युजिक भिडियो सुटमा हामी आएका छौँ। केही गीतको बारेमा अनि केही अहिलेको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। So let me welcome Namrata. Hi.
Hi, thank you so much.
दुई चोटी बाटेर
नमस्ते। 16 साल काटेको छैन।
16 साल काटेको छैन रे क्या, गफ दियो।
छैन, I'm still 16 रे कि।
राम्रो 16 permanently होइन?
I'm always 16 permanently. त्यहाँबाट लक भइसकेको म।
राम्रै देखिरहनु भएको छ।
Thank you.
So के हो गीतको बारेमा अलिकति भनिदिनुहोस्, भिडियोको बारेमा भन्नुहोस् न मेन त होइन, के कस्तो हो क्यारेक्टर?
हजुर, आजको गीत चाहिँ अलिकति नेपाली टिपिकल अनि आधुनिक टाइपको गीत होइन, एकदम सिरियस सेन्टिमेन्टल सङ छ। सो भन्नाले अब एकदमै यो परिवेशमा अहिलेको जुन अब अलिकति दुःख, अहिले सिचुएसन अलिकति वर्स त्यस्तै भइरहेको छ नि त। सो यो सबै कुरा मिलाएर हाम्रो कुमार केसीजीले डाइरेक्सन गरिराख्नु भएको हो। सो इन्ट्रेस्टिङ छ गीत चाहिँ,
आधुनिक गीत हो, देखिन्छ पनि होइन। सो नम्रताको एक्टको त सबैले चर्चा नै गरेर हुन्छ, राम्रो एप्रिसिएट नै गरिरहेको हुन्छ होइन।
देखिन्छ।
र म्युजिक भिडियोको क्विन पनि हो तपाईँ, किनभने गीत त धेरै नै तपाईँको राम्रो अनि धेरै पनि आइरहेको हुन्छ होइन।
Thank you.
र यो लकडाउनले पनि छेकेन नम्रतालाई।
छेकेन छेकेन छेकेन। काम गर्ने इच्छा गर्यो भने, यदि तपाईँको मनमा र दिमागमा छ तपाईँले गर्ने भन्ने भित्रबाट सोच्नुहुन्छ भने तपाईँलाई कुनै पनि चिजले छेक्दैन रहेछ कि।
हजुर।
मैले फर्स्टमा सोच्थेँ कि 2020मा चाहिँ मैले यसरी काम गर्छु भनेर सोच्थेँ, अनि लकडाउन भयो होइन, अनि मेरो दिमागमा चाहिँ लकडाउन खुलेपछि चाहिँ म स्टप हुँदैन, I have to do, मलाई मेरो काम गर्नु छ भन्ने कुरा त्यो 3 महिना घर बस्दा बस्दा होइन यस्तो भएको थियो। सो खुलेपछि जे होस् अलिकति सेफ साइडमा बसेर कामहरू चाहिँ भइरहेको छ।
कामहरू भइरहेको छ, त्यही राम्रो नै हो होइन। तर सेफ्टी चाहिँ हामीले अपनाउनु पर्छ।
एकदमै।
टिकटकमा एकदम छाइरहनु भएको छ नि त।
अब 3 महिनासम्म गर्नु त पऱ्यो नि केही न केही हो, अनि केही न केही गर्ने हिसाबले अब एक्टर हो, एक्टर भएपछि अलिकति त त्यो चिज अब ऐनामा हेर्दै एक्टिङ गर्ने बानी त्यो बच्चैदेखिको हो होइन। अब सबै कामै बन्द भएपछि त के गर्ने भनेपछि टिकटक होइन। सो टिकटक एकदम इन्ट्रेस्टिङ पनि छ
नम्रता भिडियोमा, टिकटकमा र हुँदा हुँदा अब कन्ट्रोभर्सीमा पनि भइसकेको छ होइन।
अलिअलि।
होइन, तर राम्रो विषय उठाउनु भएको थियो र नबोलेसम्म नबोल्ने, बोलेपछि खत्रै बोल्नुभयो तपाईँ, इम्प्याक्ट पर्ने गरी बोल्नुभयो विथ लजिक्स एन्ड एभ्रिथिङ होइन।
हजुर,
तपाईँले जुन विषय उठाउनुभयो ग्रुपिजम नेपोटिजमको बारेमा, त्यो चिजले इन्डस्ट्रीमा कलाकार बिच नै डिभाइड भयो कि जस्तो पनि मलाई फिल हुन्छ।
हजुर,
किनभने आधी जमातले छ भने आधी जमातले छैन भने एक हिसाबले डिभाइडै भएको जस्तो छ होइन।
छैन।
के छ, तपाईँले बोल्नुभयो, कडा बोल्नुभयो, कतिको सपोर्ट तपाईँले पाउनुभयो इन्डस्ट्रीबाट बाहिर, आम जनताबाट, के कसो छ त्यसको होल समरीमा?
मैले इन्डस्ट्रीबाट पनि धेरै सपोर्ट पाएँ, किनभने धेरैले मलाई पर्सनली टेक्स्ट गर्नुभयो होइन। अब कतिपय कस्तो हुन्छ भने सबैले बोल्नुपर्छ भन्ने छैन र सबैले मलाई सपोर्टै गर्नुपर्छ भन्ने छैन। यति कुरा मलाई के थाहा छ भने कतिपय चिजहरू हामीले गर्दाखेरि 100मा 100% सपोर्ट गर्नु हुँदैन कि, सायद 20%ले गर्नुहुन्छ, 10%ले गर्नुहुन्छ। र मलाई मेरो दर्शकले सपोर्ट गर्नुभयो, मलाई माया गर्ने मान्छेहरूले सपोर्ट गर्नुभयो, त्यसले गर्दा नै म अलिकति स्ट्रङ भएको, नत्र भए त म एकदमै डर लाग्ने भइसकेको थिएँ कि सिचुएसन अलिकति।
दर्शकले सपोर्ट गरेको त्यो म नि मान्छु होइन, तर इन्डस्ट्रीबाट चाहिँ स्पेसली तपाईँले जुन विषय उठान गर्नुभयो होइन, मनभित्र हो भने पनि बाहिर होइन भन्नेहरूको जमात पनि देखेँ मैले, किनभने त्यो गट्स नभएर पनि हुनसक्छ होइन।
हजुर। हजुर हजुर
त्यो कतिको फिल भयो तपाईँलाई? किनभने तपाईँहरू जस्तै राम्रो कलाकार आउटसाइडर होइन, जसले सायद उहाँलाई पनि फिल भएको छ, त्यो पीडा छ, तर नबोल्नु भएको जस्तो पनि त्यस्तो फिल भयो कि भएन तपाईँलाई?
हजुर। होइन, धेरैलाई छ र धेरैलाई थाहा पनि छ, तर धेरैले बोल्नु हुँदैन होइन। सबैको आफआफ्नो एउटा राइट्सको कुरा हो। अब कोही बोल्दैन अथवा कोही बोल्छ भने किन बोलिस् किन बोलेनस् भन्ने मेरो हकको कुरै होइन होइन। र मैले जस्तो बोल्ने जसले राख्नुभयो आफआफ्नो ओपिनियन, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु कि, र त्यो राख्नु नै ठुलो कुरा रहेछ कि। अनि त्यो राख्दाखेरि नै मलाई एकदम पोजिटिभ फिल भएको थियो र कसैले पनि छैन यो रङ बोलेको भनेर भन्नु भएन कि।
हो, हो।
उहाँहरूले के भन्नुभयो भने नेपोटिजम छैन तर ग्रुपिजम छ भन्नुभयो। केही न केही चिज त रहेछ नि त, छ भन्ने कुरा हामी सबैलाई थाहा रहेछ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ फिल भएको हो कि।
छ। र मेन चिज तपाईँ जे भन्नुभयो, के विषयमा बोल्यो के भन्दा नि बोल्नु त बोल्यो, आवाज निस्क्यो होइन, कतिको इम्प्याक्ट छोड्यो छोडेन भन्ने त्यो पछिको कुरा हो होइन।
आवाज निस्क्यो।
र यही विषयमा बोलेकै कुरामा पनि साम्राज्ञीजीले पनि जुन उठाउनु भयो होइन, इस्यु उठाउनु भयो, हरेसमेन्टको इस्यु उठाउनु भयो, धेरैले चाहिँ राइट र रङको पक्षमा लाग्नु भएन, तर साम्राज्ञीले बोल्यो भन्ने पक्षमा चाहिँ एप्रिसिएट गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ त्यो त अब यो विषयको उठान भयो, यो विषय त अब तपाईँको लिगली पनि गइरहेको छ होइन, कुन लिमिट तपाईँको त्यहाँसम्म पुगिसकेको छ, यो विषयमा तपाईँको के छ धारणा?
हजुर हजुर। मलाई अब त यसरी सोधिसक्नु भयो, के बोलौँ के नबोलौँ भयो होइन। तर यस्तो हुन्छ, अरूको विषयमा चाहिँ मैले उहाँहरूको पर्सनल इस्युमा चाहिँ मैले कसरी बोल्ने, मेरो त त्यो कुनै अधिकारको विषय पनि होइन। तर के राइट के रङ भन्ने कुरा पनि थाहा छैन। तर एउटा कुरा मलाई के थाहा छ भने समय कहिले पनि गलत हुँदैन। यदि मलाई केही चिज फिल भएको छ, आज भएन भोलि फिल भयो भने फिल त भयो नि त। तपाईँलाई कस्तो फिल हुन्छ भने कुनै पनि चिजलाई ए यसले यसरी यति यस्तो उस्तो भन्ने हुन्छ, तर त्यो सिचुएसन तपाईँलाई पऱ्यो भने तपाईँले के गर्नुहुन्छ होइन?
त्यही त।
त्यसरी हो मैले हेर्ने। र यस्तो यदि नराम्रो सिचुएसन भएको हो भने why not होइन, किन नबोल्ने त? मैले चाहिँ त्यो फिल गरे हो। अब
ढिला चाँडोको कुरा भएन, बोल्नु नै ठुलो कुरा भयो, आवाज उठाएकै ठुलो कुरा भयो होइन। त्यही त you're with त्यो केसमा चाहिँ सबैले चाहिँ बोलेको राम्रो भन्ने कुरा, कसैले किन बोल्यो यति लेट भन्ने पनि त कुराहरू छ नि त।
त्यति हो। हजुर। अब यस्तो हुन्छ बोलेको, अब यस्तो उसले किन बोल्यो, कसरी बोल्यो, कुन त्यति बेला किन बोलेन, अहिले किन बोल्यो भन्दा पनि म कोही पनि होइन होइन यो विषयमा बोल्नको लागि। तर म के चाहन्छु भने यदि उसले राइट बोलेको हो भने त्यो राइट भन्ने चिज पनि त आउँछ नि त होइन।
हो।
लिगल्ली पनि जानु भएको छ होला, उहाँहरूको बिचको कुरा हो, उहाँहरूले मतलब के सल्भ गर्ने ट्राईमा पनि हुनुहुन्छ। तर राइट के हो भने at the end of the day yeah certain time पछि राइट कुरा आफै आउँछ कि। सो यसमा म त कोही होइन जज गर्नको लागि। म अगाडि बसेर यो रङ यो राइट इभन होइन, अब जस्तो भुवन दाई रङ अथवा साम्राज्ञी रङ यो रङ, म कोही पनि होइन।
त्यो अभियसली होइन।
मेरो लागि दुवैजना, म दुवैजनालाई एकदम रेस्पेक्ट गर्छु होइन। र कसैले बोल्दैछ भने नबोल पनि भन्न सक्दिनँ होइन, कसैले होइन भनेको छ भने हो पनि भन्न सक्दिनँ। अन्तत यो कुरा छलफल हुन्छ र एउटा राइट डिसिजन अभियसली आउँछ जस्तो लाग्छ।
र अब यो लकडाउनले धेरैको कन्ट्रोभर्सिजहरू, धेरैको मनमा भएको कुराहरू निस्किरहेको छ र कन्ट्रोभर्सिज केहीमा अहिले ताजा भर्खरै पूजा शर्माको केस पनि छ। एउटा मेन स्ट्रिम मिडियाको एउटा एकदम पपुलर प्रोग्राममा एउटा प्रोग्राम प्रस्तोताले जुन हिसाबमा होइन टिका टिप्पणी दिनुभयो, त हामी सबैलाई यो थाहा नै छ होइन।
हजुर
यो विषयमा तपाईँले कसरी लिनुभएको छ? उजुरी राख्नुभयो उहाँले होइन, र अब it's like आम तपाईँ एउटा नायिकाको भएको हिसाबमा होइन कि एउटा सबै एउटा आम दर्शकले सबै ओपिनियन राखेको छ होइन, सपोर्ट डेफिनेटली पूजा शर्माको गरिरहनु भएको छ र नेगेटिभ सबैजना हुन्छ, नगर्ने केस पनि छ होइन।
हजुर हजुर।
तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैले यस्तो हुन्छ, व्यक्तिगत यदि कसैलाई हार्म भएको छ, मैले भने नि ढिलो चाँडो भन्ने कहिले पनि हुँदैन कि। उहाँलाई रङ फिल भयो, उहाँले बोल्नुभयो, which is very good. यदि मलाई कसैले केही कुरा भने, अब कसैले आएर अगाडि नै आएर पोइन्ट आउट गरेर भन्छ, तर मैले यसको गरेको छैन है, मैले यसको नाम लिएको छैन है, मैले यसलाई भनेको होइन है भन्न मिल्दैन कि। यदि मलाई हर्ट भइरहेको छ, मलाई भित्रबाट पिन्च भइरहेको छ, म त्यो कुराबाट ओभरकम हुन सकिरहेको छैन, मलाई मेरो साथीभाइ, मेरो सर्कल, मेरो समाजले नै त्यही चिजले गर्दा मलाई एभ्री डे पोइन्ट आउट गरिराख्नु भएको छ भने उहाँले गएर त्यो विषयमा आफ्नो मलाई यो चिज चित्त बुझेन भनेर भन्न पाउनुहुन्छ, त्यो भन्न पाउनुहुन्छ।
पाउनुहुन्छ हजुर।
तर अब यस्तो भइसक्यो कि अब कतिपय कुराहरू म आफैलाई डर लाग्छ कि कसैको बारेमा ओपिनियन दिनको लागि, किनभने म को हो र भन्ने क्वेसन आउँछ कि त्यहाँनिर। तर एज एन आर्टिस्ट म यही फ्यामिलीभित्रको मान्छे, कलाकार भएको नाताले चाहिँ रङलाई रङ, राइटलाई राइट होइन, एट the and हामी सबैजना मिलेर जानुपर्छ भन्ने चाहिँ मेरो कुरा हो होइन। र भित्र बसेर राम्रो तरिकाले सल्भ गर्ने हो। हरेकचोटि गल्ती एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, तर चारचोटि, पाँचचोटि, छचोटि पनि गल्ती गर्दै जाने नि, सात आठचोटि तपाईँ माफी मागेको मागे गर्नु त it's not good नि त। सक्यो त, गल्ती भयो, अब त्यसलाई एन्ड गरौँतिर जाउँ कि। अब यहाँ त के भयो भने आज गल्ती गर्यो, भोलि माफी माग्यो, पर्सि गल्ती गर्यो, निको पर्सि माफी माग्यो, प्रत्येक दिन हामी दर्शकलाई एकदमै मेनिपुलेट गरिरहेको छौँ कि, which is रङ। किन हामीले यो चिज देखाइरहेका छौँ जस्तो लाग्छ कि। सक्यो, एकचोटि गल्ती भयो, माफी मागिसक्नुभयो या अथवा माफी भइसक्यो, मैले सरी भनिसकेँ या भइसक्यो नि त। तर यहाँ चाहिँ गल्ती एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, यो कन्टिन्यू हेर्नु त 4-5 महिना, कति महिना भइसक्यो।
हो त, होइन?
यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ कि। तपाईँ हामी बिचको कुरा सल्भ भइसकेपछि एक अर्कालाई त हामीले रेस्पेक्ट गर्ने हो कि।
सल्भ भइसकेपछि हो।
आज सरुले मलाई सरी भने, भोलि मैले ए मलाई त सरुले सरी भन्यो भन्ने होइन, अनि सरुले ए मलाई यसले नम्रताले मलाई यस्तो भन्यो भन्दै गयो भने त हामी दुईजना कहिले सल्भ नै हुँदैन कि।
ए
खनाइदिउँ न पानी माथिबाट, शान्त बनाइदिउँ वातावरण, हो त्यो चाहिँ भइरहेको छैन।
र यो केसहरू निस्किँदाखेरि जति पनि अहिलेको इस्युहरू निस्क्यो होइन, रिसेन्ट इस्यु जस्तो दिपा दी र पूजा दिदीको कुरामा त तपाईँको जर्नलिस्ट र कलाकारकै विषयले नै निस्केको हो नि होइन।
हजुर हजुर, म आज यहाँ टिका टिप्पणी मात्रै गर्न आएको, मेरो सुटिङ छ आज होइन।
यसमा चाहिँ टिका टिप्पणी के छ हाम्रो इन्डस्ट्रीकै?
यसले मलाई टिका टिप्पणी मात्रै सोधेर हैरान बनाइसक्यो, प्लिज न।
अन्तिम टिका टिप्पणीमा अन्तिम विषय म के जोड्न चाहन्छु भने तपाईँलाई होइन, यो पत्रकार र कलाकार बिच धेरै अट्याचमेन्ट अनि पर्सनल अट्याचमेन्टले गर्दाखेरि चाहिँ यो भनौँ न इजी भइरहेको, कलाकारलाई इजिली लिएको जर्नलिस्टले अथवा अहिले आएर धेरै कलाकारहरूले चाहिँ अब सबै अब छानेर लिने है, अब चाहिँ आफ्नो स्ट्यान्ड लिने भन्ने कुराहरूमा चाहिँ तपाईँ as an artist what do you believe, यो अब साँच्चै नै अब स्ट्यान्ड लिएर कसलाई इन्टरभ्यू दिने कसलाई नदिने अथवा त्यो आफ्नो राइटको कुरामा जेरो टोलरेन्सको कुरामा तपाईँ एज अ महिला अनि एज अ नायिका होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो चिज कसरी लिनुभएको छ तपाईँले?
म हजुर हजुर, होइन, जेरो टलरेन्सको कुरामा चाहिँ अब कतिपय कुराहरूमा रङमा आवाज उठाउनु चाहिँ एकदमै पर्छ, त्यो म मान्छु होइन। कलाकार र पत्रकारको चाहिँ एउटा नङ मासुको सम्बन्ध हुन्छ, कसैले पनि कसैलाई इजिली नलिदिउँ कि। तपाईँ र हामी अहिले हामी यो हाम्रो काम हो कि, यसलाई कामको हिसाबले लियो भने कहिले पनि रङ हुँदैन होइन। यसलाई पनि ठट्टाको हिसाबले लियो भने चाहिँ यो जहिले पनि रङ हुन्छ कि। यसलाई कामको हिसाबले लिने र जब क्यामेरा बन्द हुन्छ त्यसपछि हामी साथी हो नि त होइन। त्यसपछि साथीमा त जे पनि हुन पायो नि, साथीमा चाहिँ हुँदाखेरि एकदमै राम्रो, तपाईँको क्यामेराको अगाडि पनि त्यही चिजलाई औँल्याइयो भने चाहिँ त्यो चाहिँ नराम्रो जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ पत्रकार चुज गर्ने भन्ने कुरा अथवा आफूले बोल्ने भन्ने कुरा, म के कति बोल्ने भन्ने कुरा, यो हामीले पहिल्यैदेखि नै मेन्टली प्रिपेयर्ड हुने हो कि। अब अहिले आएर अथवा म आज यसरी रङ बोलेँ, म भोलिदेखि त यसलाई इन्टरभ्यू नै दिँदिनँ है, म रङ यसो बोलेँ म पर्सिदेखि त भन्दिनँ, यो भन्ने होइन। यो चिज त हामीले अगाडिदेखि नै स्टार्ट हो होइन, यो हामीले पहिलेदेखि केयर गर्नुपर्ने हो। र कति युट्युबहरूको विषयमा चाहिँ होइन, त्यो चिज चाहिँ
हो, नराम्रो कमेन्टहरू डिलिट गर्नुपर्छ भन्ने एउटा त्यो चिजहरू।
हो, नराम्रो कमेन्ट त एकदमै त्यो त डिलिट गर्नुपर्छ, किनभने तपाईँ हामी भनेको एकअर्काको इज्जतदेखि लिएर एकअर्काको कामदेखि लिएर हरेक कुरा जोगाउने हो कि। हो, मेरो चिज म बोलेको शैली मन परेन भने नम्रता मन पर्दैन भन्न पाएँ कि, तर नम्रता यस्ती उस्ती यो त्यो त्यो अब्युज गर्न पाएन, मेन्टली ह्यारेस गर्नु पाएन, त्यो चिज चाहिँ पत्रकारले पनि बुझिदिनु पऱ्यो कि।
अब्युज गर्न पाएन।
र हामी कलाकारले पनि पत्रकारसँग बसेर कुरा गर्दाखेरि हामीले सरसल्लाह गर्न सक्छौँ होइन, के विषयमा बोल्ने।
के विषयमा बोल्ने?
र हामी दुईजना एकअर्काको लागि एकदमै इजी छौँ, यो कुरा एकदमै यो वर्ल्ड वाइड हो, जसले जेसुकै भन्नुहोस् होइन, कलाकार र पत्रकार एकदमै क्लोज फ्रेन्ड्स हुन्छ होइन।
हो।
र यो चिज फ्रेन्डसिप भन्ने कुरा क्यामेरा पछाडि हो कि क्यामेरा अगाडि चाहिँ होइन।
प्रोफेसनली जानु पर्यो, ग्रान्टेड लिनु भएन।
फर ग्रान्टेड केही पनि लिनु भएन होइन। क्यामेराको अगाडि जहिले पनि कामलाई फोकस्ड अनि हाम्रो कर्म के हो भन्ने कुरामा फोकस्ड भयो भने मैले पनि तपाईँलाई इजिली लिन सक्दिनँ, तपाईँले पनि मलाई लिन सक्नुहुँदैन होइन, र लिनु पनि भएन कि। सरू त मेरो हातको पत्रकार हो, म जति बेला पनि फोन गरेर इन्टरभ्यू दिन्छु भन्दै हिँड्नु भएन कि। मैले पनि तपाईँको कामलाई मैले रेस्पेक्ट गर्ने हो नि त, अनि सेम मैले रेस्पेक्ट गरेँ भने त मैले पाउँछु नि त त्यो चिज।
दुईतर्फी हुनु पर्यो, दुईतर्फी एकदमै।
सायद हो, यो चिज हुनैपर्छ। मिडिया र कलाकार बिच पनि र कलाकार र कलाकार बिच पनि हुनुपर्छ। यो भयो भने मात्र सायद अब जे भइरहेको छ त्यो हुन्छ होला। अदरवाइज अहिले एकजनालाई परेको छ, तपाईँलाई पर्दा नबोलेर ल हाँस्ने पनि हुनुहुन्थ्यो भने अरू कसैलाई पर्दा सायद अरू कोही पनि चुप लाएर बसेको केस छ होइन।
हजुर हजुर
त्यो नहोस्, युनिटी होस् भने हाम्रो पक्कै पनि तपाईँहरू कलाकार हुनुहुन्छ, युनिटी भए राम्रो नै जस्तो लाग्छ। त्यो भएपछि मात्रै इन्डस्ट्री राम्रो हुनसक्छ।
मैले एउटा कुरा देखेको है, मैले एउटा कुरा भन्छु ल फ्रेङ्कली, यदि कोही पत्रकारलाई एउटा रङ चिज भइदियोस् कि यहाँनिर सब पत्रकारहरू एकजुट हुनुहुन्छ कि, तर यदि कोही कलाकारलाई एउटा रङ चिज भइदियोस् कोही पनि कलाकार एकजुट हुँदैनन् कि, सर्टेन कलाकार मात्रै हुन्छ कि। मैले एउटा कुरा होइन सरुजी, मैले तपाईँलाई पनि थाहा होला यो कुरा होइन, एउटा पत्रकारलाई नराम्रो भन्नुहोस् त सबै पत्रकार उठ्नुहुन्छ कि, तर एउटा कलाकारलाई नराम्रो भयो भने सबै कलाकार उठ्नु हुँदैन कि।
हो, हो, यहाँ उठ्नुहुन्छ।
हो त्यो चिज छैन, हो यो चिज हुनै नदिउँ न त, बरु हामी रेस्पेक्ट गरौँ न एकअर्कालाई।
यो भनेकै ग्रुपिजम भएको हो जस्तो लाग्छ नि त, होइन र?
ग्रुपिजम भन्नाले जस्तो पत्रकारलाई कसैलाई रङ भनेको छ भने त
किनभने होइन, भनेको मतलब कलाकारमा यो नउठिनु, जस्तै तपाईँलाई पर्दा अरू नउठिनु, युनिटी नहुनु भनेकै यो ग्रुपिजमले गर्दा नउठ्या हो कि जस्तो पनि लाग्छ मलाई।
त्यो त अब सबैको स्वयं आफ्नो स्वइच्छा हो होइन, उहाँहरूको विचार हो अनि उहाँहरूको ओपिनियन हुन्छ, कसैलाई आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो मेन्टल एउटा टच हुन्छ होइन, कसैलाई बोल्नु मन लाग्दैन, कसैलाई अब काम गरेर सकेपछि फोन अफ गरेर आनन्दले 2 महिना सुत्नु मन लाग्ला होइन, त्यो आफ्नो आफ्नो पर्सनल राइट्सको कुरा हुन्छ, गर्नुपर्छ भन्ने पनि छैन।
हो, हो, हो नि हो। अब यहाँ यस्तो कुरा छ, अब बोले पनि आपत नबोले पनि आपतको कुरा छ होइन।
मैले त एकदम भोगिरहेको छु, यो चाहिँ मैले भोगिरहेको छु एकदमै।
यस, एकदमै एकदमै। र तपाईँले जुन किसिमले आवाज उठाउनु भयो, धेरै साथ दिएको छ जस्तो लाग्छ मलाई, किनभने यो ट्रुथ पनि हो। र बोलिसकेपछि चाहिँ जुन किसिमले क्रिटिसाइज गर्छ त्यसले चाहिँ मेन्टल्ली पनि इफेक्ट पर्छ क्या।
एकदमै।
यो धेरैको मैले सुनेको छु होइन, तपाईँलाई पनि परेको भएर नै मैले सायद यो विषय पनि उठाउनु खोजिरहेको छु होइन। कतिको गाह्रो हुँदो रहेछ आफूलाई यस्तो बनाएर राख्न क्या त्यो बोलिसकेपछि।
तपाईँले बिलिभ गर्नु हुँदैन होइन, हामीलाई घरमा भनौँ न बाबा आमाले गाली गरेको थाहा छैन के, अहिलेसम्म अपशब्द बोलेको थाहा छैन कि होइन।
थाहा छैन।
तपाईँ त मेरो घरमा आउनु भएको छ होइन, मेरो घरमा मेरो आमाले मलाई बिहानको 6 बजीदेखि मेरो हुन्छ नि खानादेखि लिएर सबै कुरा त्यसरी हुन्छ नि, एउटा बच्चालाई जस्तो गरेर हुर्केको बच्चा हो नि त हामीहरू भनेको होइन।
हो,
हामीलाई यति नराम्रो नराम्रो शब्दसँग गाली गरिन्छ क्या यहाँनिर, यति नराम्रो नराम्रो अपशब्दहरू बोलिन्छ होइन। ठिक छ देखियो के, तर त्यो कमेन्टहरू डिलिट पनि हुँदैन कि, फेरि चित्त त दुख्छ नि त होइन। अनि तपाईँले मेरो मात्र होइन कि, जस्तो मेरो इन्टरभ्यू अरूले हेर्छ त्यो कमेन्टहरू त पढ्छ नि त, मेरो भिडियो पोस्टमा पनि यति नराम्रो नराम्रो गाली गर्नु भएको छ होइन, मेरो पेजलाई रिपोर्ट गरियो होइन, त्यो सबै कमेन्ट त मेरो परिवारले पढ्छ नि त। तपाईँ आफ्नो बच्चालाई, आफ्नो भाइ बहिनीलाई होइन, तपाईँ मेरो भाइलाई अथवा मेरो बहिनीलाई मैले गाली गर्न सक्छु कि कोही थर्ड पर्सनले आएर गाली गरोस् त होइन। हो त्यो चिज मेरो बाबा आमाले, मेरो परिवारले, मेरो दिदीभाइले सुन्दाखेरि कस्तो हुन्छ उनीहरूलाई। मैले त यति नराम्रो नराम्रो शब्दहरूको गाली मलाई मात्रै होइन कि होल इन्डस्ट्रीको एक्टर्सहरूले खाएको देखेको छु कि, सुनेको पनि छु, हेरेको पनि छु कि मैले त।
हो।
हो त्यो हुँदाखेरि चाहिँ चित्त दुख्छ कि। अनि हामी देशको गहना भन्ने हामी हो, सबैजनाको काम हुन्छ, रेस्पेक्ट गर्नुपर्छ, तर हामी त अरूको काम रङ छ भने रङ भन्ने हो नि त, घरबारै बिग्रिने तरिकाले गाली गरिदिनु भएन नि त होइन।
गाली गर्नुहुन्छ र साथसाथै यस्तो राम्रो विषयमा उठान गर्दा आफूलाई परेको अनेस्टली भन्दा पनि पब्लिसिटी स्टन्टको लागि गरे, चर्चाको लागि गरे भन्ने पनि कमेन्टहरू देखिरहेको हुन्छु। त्यस्तो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन यस्तो हुन्छ, मैले त्यही भने म नेगेटिभ कमेन्ट, नेगेटिभ त्यो चिजहरूलाई मैले फोकस नै गर्दिनँ। मैले सर्टेन मैले हेर्छु, मलाई चित्त बुझ्दैन, म त्यो हेर्छु, मलाई सकिन्छ, तर मैले चाहिँ 100मा 70% मलाई पोजिटिभ कमेन्ट गर्ने मान्छे, मलाई पोजिटिभ मेसेज गर्ने मान्छे, मलाई एकजना फिमेलले मलाई यस्तो राम्रो मेसेज गर्नुभएको थियो कि मलाई त्यो फिल भएको, आज तपाईँ इन्डस्ट्रीको लागि मात्र होइन, तपाईँ हामी होल फिमेलको लागि बोल्नुभयो भन्नुभयो कि।
हजुर, हजुर।
र मैले अचिभ गर्ने भनेको त्यही हो नि त, म कलाकार हो, मेरो लागि 1000जना पनि दर्शक हो, मेरो लागि एकजना व्यक्ति पनि दर्शक हो कि होइन।
एकजना पनि दर्शक हो।
म त्यो एकजना व्यक्तिलाई पनि एन्टरटेन गर्छु होला कि होइन, म एक्टिङ गरेर हुन्छ कि म हुन्छ नि भिडियो खेलेर, मेरो एकजना दर्शक पनि दर्शक हो नि त। सो मेरो लागि मलाई एकजनालाई सपोर्ट गर्नु पनि एकदम ठुलो कुरा थियो होइन, मैले एकदमै राम्रो सपोर्ट पाएको थिएँ।
र किन महिलाहरूले नै आवाज उठ्दाखेरि पब्लिसिटी स्टन्ट भन्छन् त, किन त्यो हुन्छ नि आरोप? किनभने आफूले पढेको बोल्दाखेरि पब्लिसिटी स्टन्ट भनिदिँदाखेरि त्यो त हर्ट त हुन्छ होइन। किन यो मैले प्रायः चाहिँ देखेको जहाँ पनि है, यो चाहिँ नेपालमा मात्र होइन, त्यो किन त्यस्तो हुन्छ लाग्छ? पब्लिसिटीको लागि यो यस्तो कुरा बोल्नुपर्ने जरुरत छ त हाम्रो कलाकारहरूलाई?
मैले लास्ट टाइम मेरो इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन, पब्लिसिटीको लागि नै चाहिँ हामीले सत्य बोल्नु पर्दैन कि। पब्लिसिटी गर्ने हो भने त हामी फेक फेक बोल्ने नि, फेक फेक चिज गर्ने होइन, पुरा नाटक गर्ने, फेसबुकमा त्यो जे पनि गर्न मिल्यो नि पब्लिसिटीको लागि।
तर गाली खाई खाई अपशब्द फोहोर गाली गरेको छ, दुनियाँ थरीको वर्ड्सहरू सुनेर पब्लिसिटी चाहिएन बाबा, तिमी बुझ्देऊ हामीले बोल्न खोजेको कुरा, एउटा शब्द सुन्देऊ। घरमा दिदी भाइ दाजु बहिनी पनि हुनुहुन्छ नि होइन, छोरीहरू हुनुहुन्छ, उहाँले अफिसमा काम गर्नुहुन्छ, कतिको ह्यारेसमेन्ट झेलिराख्नु भएको छ, कति कति ठाउँमा अब्युज भइराख्नु भएको छ पब्लिक एरियामा होइन। जब तपाईँलाई आफूलाई पर्छ तब मात्रै फिल हुन्छ कि हो, त्यो चिज चाहिँ बुझिदिनु, केही गर्नु पर्दैन कि एउटा बुझ्ने प्रयास मात्र गरिदिनु कि, त्यति भयो भने पनि पुग्छ।
I think बुझि पनि सक्नुभयो होला होइन, किन धेरैजनाले बोली पनि रहनु भएको छ, पोजिटिभ कुरा पनि तपाईँहरूले बोलिरहनु भएको छ। अब त माइन्डसेट चेन्ज पनि हुनुपर्छ जस्तो लाग्छ। अब काम भइरहेको छ, अब फर the मुभिजको यताउता के छ, अब कहिले पाइपलाइनमा छ कि छैन, अथवा भिडियो नै छ कि के छ?
भिडियोजहरू चाहिँ पाइपलाइनमै छ। मुभीको कुरा चाहिँ मेरो फिल्म अब लास्ट कोरोनाभन्दा ठ्याक्क अगाडि नै अड्केको हो होइन, त्यसपछि सुटिङ गर्न पाएको छैन।
हो, त्यही त।
त्यसपछिको काम त अब अहिले त अब हाम्रो स्वीकृति पनि पाइरहेको पनि छैन, दसैँ तिहारभन्दा अगाडि नो आइडिया। अब प्रत्येक दिन के भइरहेछ हेर्नु न होइन, अब हरेक दिन बन्द भनेको छ, अब हिँड्नु पनि अहिले गाह्रो भइसक्यो नि त।
गाह्रो भइरहेछ नि त।
सो यो बेला चाहिँ आफू सँगसँगै आफ्नो परिवार साथीभाइ जोगाउने बेला हो, एकदमै केयर गर्नु।
डिजिटल प्लेटफर्म अहिले एकदमै छ होइन, नम्रतालाई if given a chance digital प्लेटफर्ममा ऊ भयो भने कतिको तपाईँ पोजिटिभ हुनुहुन्छ डिजिटल प्लेटफर्मको लागि, मुभिज सिरिज जे पनि?
म मेरो काम यही हो, म यसको लागि त जे पनि ओके, एकदमै पोजिटिभ छु।
ओके, तपाईँहरूको चाहिँ कस्तो इनिसिएसन हुन्छ होला, किनभने यहाँ धेरैले गरिरहनु भएको छ होइन, यो लकडाउन टाइममा चाहिँ सबैले चाहिँ जति सक्दो सर्ट मुभीहरू पनि बनाइरहनु भएको छ, कलाकारहरूले नै मिलेर पनि होइन। नम्रता के छ त्यस्तो विचार, लकडाउनमा के आफै पनि गर्ने, क्रिएटिभ केही गर्ने विचार छ कि छैन?
होइन, अहिले रिसेन्टली चाहिँ छैन, किनभने रिसेन्टली मेरो जुन यो कामहरू छ त्यो नै सकिन्छ होइन। जस्तो लकडाउनको बेलामा घरमै बसेर भिडियोज पनि भयो हुनु चाहिँ, तर अब यो टाइममा 2020मा चाहिँ सायद म अब अलिकति त काममै फोकस्ड हुन्छु होइन, जे सक्छ अलिकति सेफ साइडमा बसेर काम गर्ने हो। त्यो मैले आफैले यो गर्छु त्यो गर्छु भनेर म केही पनि भन्नु सक्ने सिचुएसन पनि त छैन नि त होइन।
छैन।
आफै त कलाकार, हामी इमेजिन गर्नु न हामी कति कमाउँछौँ होइन, कसरी सस्टेन हुन्छौँ, यो सबै चिजलाई म्यानेज गर्नु कति गाह्रो छ नि त। अनि यो सबै चिजलाई म्यानेज गर्दै आफ्नो लाइफस्टाइललाई पनि रन गर्नुपर्ने सिचुएसन हो अहिलेको लागि होइन। अनि यो बेलामा चाहिँ अरू केही नसोचिकन काम, आफ्नो फ्यामिली, अनि आफू कसरी सेफ बस्ने, आफ्नो परिवार कसरी सेफ बसाउने, त्यति मात्र हो मेरो दिमागमा।
हजुर, धन्यवाद कुराकानी गर्नुभयो, आफ्नो ओपिनियन पनि राख्नुभयो। Thank you so much, all the best तपाईँको कामको लागि, लाइफको लागि, करियरको लागि, र we love you. Thank you.
Thank you, thank you.